शालोम मण्डली, के तपाईले आफूलाई सहायताविहीन र भयभीत महसुस गर्नुभएको छ? यस्तो घडीमा परमेश्वरको अवर्णनीय प्रेम र विश्वासयोग्यतालाई सम्झनुहोस्। डर कसलाई लाग्दैन? विभिन्न प्रकारको डर हामीलाई लाग्छ। डरको कारण त्यहाँ परमेश्वरको महान व्यक्तिहरू ओडार हुँदै भित्र लुकेका थिए, ओडार हुँदो जीवन जिएका थिए। जसरी लूत र तिनका छोरीहरू सदोम र गमोराको नाशपछि ओडारमा बस्थे। हेरौँ भने इजबेल रानीको डरले ओबदियाले 100 जना अगमवक्ताहरूलाई ओडारमा लुकाएका थिए र एलिया पनि रानी इजबेलको डरले ओडारमा बसोबास गर्थे। दाउद राजा साउलको डरले भागेर ओडारमा लुकेका थिए। जब यिनीहरू एक्लै ओडार हुँदो बस्थे, आफ्नो विश्वासलाई पुनः ताजा पाउँथे, परमप्रभुको नजिक पाउँथे, परमेश्वरको उपस्थितिको अनुभव गर्थे। उनीहरूले डरले भागेर ओडारमा जिउँदा परमेश्वरको नजिक विश्वसनीयतामा पाउँथे उनीहरूले आफूलाई। भजन सङ्ग्रह 57 दाउद राजाले साउल राजाको डरले भाग्दा लेखेका हुन्। अनि त्यही ओडारको अनुभवबाट भएर भागेर गइरहेको अवस्थामा यो भजन सङ्ग्रह लेख्दछन् दाउद। राजा साउल साह्रै ईर्ष्यालु र क्रोधित अनि तितो स्वभावका व्यक्ति थिए। त्यसैले दाउदलाई मार्नु भन्ने विचारले जहिले पनि मौका खोजिरहन्थे। तर दाउद भने चाहिँ जहिले पनि परमेश्वरको भय मान्ने व्यक्ति थिए। ओडारमा जिउनु कसलाई मनपर्छ र? तर ओडारभित्र एकान्तमा दाउदले परमप्रभुको उपस्थिति र साथ र विश्वसनीयताको अनुभव गरेका थिए। दाउदले हामीलाई यो 57 मा भजन सङ्ग्रह साम 57 मा तीनवटा कुराहरू सिकाउँछन्। पहिलो भजन सङ्ग्रह 57 को 1 देखि 3 पदहरूमा भर्सेस, परमप्रभु मेरो साँचो गढ हुनुहुन्छ, रक्षक हुनुहुन्छ भन्ने कुरा हामी त्यहाँ सिक्न सक्छौँ। अनि यसै कारणले परमेश्वरले जसरी उनलाई रक्षा गर्नुभएको कुरा उनले बताउँदछ। अनि त्यहाँनिर हामी यो कुरा पाउँछौँ कि परमेश्वर जसको पखेटामुनि, परमप्रभुको पखेटामुनि, विङ्ग्सको मुनि चाहिँ म शरण लिन्छु र सुरक्षित छु भनेर उनले भन्दछ। अनि त्यसको चौथोदेखि छैटौँ पदहरूमा 4 to 6 भर्सेसमा उनले भन्छन्, परमप्रभु मेरो भरोसालाई पुष्टि गर्नुहुने हुनुहुन्छ। जसद्वारा हामी यो कुरा पाउँछौँ कि दाउद राजा चाहिँ परमेश्वरमा परमप्रभुमा शरण लिएपछि उहाँ चाहिँ मेरो प्रोभाइडर, मलाई हरेक कुरामा प्रबन्ध गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा उनले आफूलाई बताउँदछ। मलाई लाग्छ परमेश्वरलाई त्यसरी पाउनु चाहिँ दाउदको लागि ओडारको भित्रको अनुभवबाट भएर जाँदा उनले आफूलाई परमेश्वरमाथि भरोसा राख्न सक्छु म भन्ने कुराको पुष्टि पाएका थिए। अनि यस कारणले दाउदले त्यहाँनिर परमेश्वरमा यस्तो कुरा गर्दछन्। त्यहाँ तपाईँले त्यो 57 पढ्नुभयो 4 देखि 6 पदसम्म भने त्यहाँ पाउनुहुन्छ कि सिंहहरू मेरो पछि लागेका छन् भनेर उनले उनका शत्रुहरूलाई सिंहसँग तुलना गर्दछन्। अनि त्यसको पछि हामी यो पाउँदछौँ कि तर पनि परमेश्वर तपाईँ चाहिँ मेरो प्रबन्धक हुनुहुन्छ, तपाईँले मलाई रक्षा गर्नुहुन्छ भन्ने कुरा उनले बताउँदछ। अनि 7 पददेखि लिएर 11 पद तेस्रो पङ्क्तिमा दाउद राजाले के भन्छन् भने, परमप्रभुमा मेरो आशाको विजय हुन्छ कि परमेश्वर जसमाथि म भरोसा परेको छु, उहाँमाथि मैले आशा राखेको छु, the triumph जुन चाहिँ विजय भन्ने कुरा छ त्यो चाहिँ म उहाँमा पाउँछु भनेर दाउद राजाले यसरी भन्दछन्। मलाई लाग्छ दाउदको यो ओडार रूपी अवस्थाको एउटा अनुभव हो, जहाँ बसेर उनले एकान्तमा परमेश्वरसँगको आफ्नो अनुभवलाई र आफ्नो उनले परमेश्वरबाट सिकेको कुरालाई परमेश्वरको उपस्थितिमा बिताउँदाखेरि उनले जानेको र बुझेको, परमेश्वरलाई चिनेको कुराहरू उनले यहाँ बताउँदछन्। अनि जसरी तपाईँलाई मैले पढ्नु भने यहाँनिर 57 को 7 र 8 उनले भन्छ, मेरो हृदय स्थिर छ, हे परमेश्वर मेरो हृदय स्थिर छ, म गाउनेछु, म राग बजाउनेछु, हे मेरो प्राण जाग, हे वीणा र सारङ्गी जाग, म प्रभातलाई जगाउनेछु। उनले बडो मिठो प्रकारले यहाँ के भन्दछ भने, हे मेरो प्राण जाग भनेर भन्छ यहाँनिर।
अनि मलाई लाग्छ हाम्रो ओडार रूपी अवस्थाहरूमा परमेश्वरको उपस्थितिमा गएर हे मेरो प्राण जाग भन्नु हामीलाई एकदमै खाँचो छ। अनि यहाँको one of the key word हो यो, की एउटा मुख्य शब्द हो जहाँ दाउदले अवेक भन्ने वर्डलाई युज गर्दछ यहाँ, अवेक my sole, awake भन्ने कुरा। अनि मलाई लाग्छ तपाईँ र मेरो अवस्था अहिले कस्तो छ, तपाईँ आफ्नो घरभित्र बसेर तपाईँको अवस्थाहरूमा तपाईँले आफूलाई कसरी पाउनुहुँदैछ, तर त्यतिखेर आत्मामा तपाईँले आफ्नो प्राणलाई भन्न सक्नु, हामीले हाम्रो प्राणलाई भन्न सक्नुपर्नेछ मण्डली कि जाग, परमेश्वरको उपस्थितिमा जाग। अनि यस कारणले दाउदले हामीलाई यहाँनिर तीनटा कुराहरू बडो मजाले सिकाउँदछ। He teaches us about God's protection and God's provisions and praising God's work. परमेश्वर को सुरक्षा अनि परमेश्वरको प्रबन्ध र परमेश्वरलाई हाम्रो अवस्थाहरूमा पनि जस्तै भए पनि प्रशंसा गर्नुपर्छ उहाँको कामको, र उहाँलाई हामीले आराधना गर्न सक्नुपर्छ भन्ने कुरा हामी यहाँ सिक्दछौँ। यस कारण उनले भन्छ जाग, हैन, बिना, अनि उसले सारङ्गी बजाउँछु भन्ने कुरा गर्छ, उसले हार्प लेयर्सहरूको कुरा गर्छ, जसले उसले प्रेज गर्ने कुरा गर्दछ नि। जसले हामीले गाना गाउँछ होइन, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य हो। हामीले अरू कैयौँ भजनहरू छ जसले हामीलाई आनन्द दिलाउँदछ। जब हामी गाउँछौँ, हामी भजनहरू गाउन थाल्छौँ। अनि मलाई लाग्छ यो समयमा प्यानिक हुने होइन, यो समयमा प्रेज गर्ने समय हो। अनि यो समयमा पेनफुल भएर जिउने समय होइन, यो समय प्रेज गर्दै जिउने समय हो। अनि मलाई यही भन्नु छ मण्डली कि हाम्रो प्यानिकिङ अवस्थाहरूमा पनि God is our protection, God provides and God is the one who wants us to praise him in his glorious way, होइन? उहाँको प्रशंसनीय, उहाँको महिमित अवस्थामा प्रशंसा हामीले गर्न सक्नुपर्छ भन्ने कुरा म यहाँ मण्डलीलाई सम्झाउन चाहन्छु, स्मरण दिलाउन चाहन्छु। जसरी दाउद उसको ओडारको अनुभवमा र ओडारको अनुभवमा परमेश्वरलाई महिमित होस् भन्छन् र आफ्ना आत्मालाई जसरी उनले अवेक जाग भनेर हामीले सुनिराखेका थियौँ। जसरी हामी यो भजन सङ्ग्रहको 11औँ पदमा अन्तमा यहाँ आयो भने यसो भन्छ, हे परमेश्वर तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। उनले अल्टिमेटली परमेश्वरलाई नै तपाईँको महिमा होस् भन्नुहुन्छ। The glory is in heaven on earth भनेर उनले भन्दछ कि परमेश्वरको महिमा स्वर्गीयहरूमा र पृथ्वीमा पनि होस् भन्ने कुरा उनले बताउँदछन्। मलाई मेरो एउटा प्रोफेसर हुनुहुन्छ अनि पास्टर माइकल करिनो, उहाँले भन्नुभएको कुरा साह्रै मनपर्छ। उहाँले यसो भन्नुहुन्छ, when we see that God's love is bigger than our problems and God's faithfulness is stronger than our pain, only then are we really able to sing inside a cave. म फेरि भन्दैछु है यहाँनिर, when we see that God's love is bigger than our problems and God's faithfulness is stronger than our pain, only then are we really able to sing inside the cave. परमेश्वरको प्रेम चाहिँ हाम्रो समस्याहरूभन्दा ठुलो र परमेश्वरको विश्वासयोग्यता चाहिँ हाम्रो कष्टहरू, हाम्रो दुःखहरूभन्दा पनि बलियो र सामर्थ्यशील हामीले पाउँछौँ भने मात्र हामीले परमेश्वरको उपस्थितिमा इनसाइड the cave हामीले गाउन सक्छौँ। सिङ इनसाइड अ केभ भन्छ उसले कि ओडारभित्रको अवस्थामा पनि हामी गाउन सक्छौँ, हामी रमाउन सक्छौँ। के यो क्वारेन्टिन, लकडाउन र कोरोना भाइरसलाई तपाईँ र मेरो लागि केभ ओडार जतिकै त भएको छैन? तपाईँ के भन्नुहुन्छ? अनि यस कारणले मलाई लाग्छ कि तपाईँले यो ओडार रूपी तपाईँको जस्तो अवस्था, ओडार रूपी अवस्थाहरूमा, गम्भीर अवस्थाहरूमा, यो अनुभव गर्दै गरेको अवस्थाहरूमा तपाईँले परमेश्वरलाई नजिक पाउनुहुन्छ। जसरी भनिन्छ सबै कुरा लुकाउने ठाउँ पाइन्छ अरे, सबै कुरा लुकाउने ठाउँ पाइन्छ अरे, तर डर लुकाउने ठाउँ चाहिँ पाइन्न अरे। अब यो भनाइ कतिको सत्य हो भन्ने कुरा तपाईँ आफै पनि जान्नुहुन्छ। अनि मलाई लाग्छ हाम्रो डर लुकाउने ठाउँ एउटै छ, त्यो ख्रिस्टको शरणमा, परमेश्वरको उपस्थितिमा र उहाँको अवर्णनीय प्रेम र विश्वसनीयता हामी ख्रिस्टमा पाउँछौँ, जहाँ चाहिँ हामी आफूलाई सुरक्षित पाउन सक्छौँ। बाइबलले भन्छ कि ख्रिस्ट हाम्रो निम्ति रित्तिनुभयो ताकि हामीले उहाँमाथि विजय पाउन सकौँ, उहाँमा हामीले सबै कुराको पूर्णता पाउन सकौँ। हाम्रो हरेक अवस्थामा र अभावमा उहाँ हाम्रो निम्ति रित्तिनु भयो र हामीले उहाँमा आफूलाई पूर्णतामा भेटाउन सकौँ भनेर ख्रिस्टले आफूलाई रित्याउनु भयो। बाइबलले यसो भन्छ कि हाम्रो विश्वसनीयतामा परमेश्वरले जहिले पनि हामीलाई सराहना गर्नुहुन्छ। अनि यस कारणले जसरी पनि हाम्रो निराशामा पनि उहाँ हाम्रो निम्ति उज्जवल एउटा धन्यको आशा बन्नुभयो भनिकन हामी नयाँ नियममा लेखेको पाउँछौँ पावलले। यस कारणले कोरोना भाइरस हाम्रो सांसारिक, सामाजिक र हाम्रो शारीरिक जीवनलाई अन्त गर्ने एउटा मार्फत हुन सक्छ। यसले हाम्रो जीवनलाई अन्त गर्लान्, तर म तपाईँलाई यो कुराको स्मरण दिलाउँ कि वास्तविक जीवनको सुरुवात चाहिँ तब हुँदछ, हाम्रो जीवनको अन्त जब यो संसारमा यो शारीरिक सामाजिक जीवनको अन्त हुँदछ। So life in eternity भन्ने चाहिँ त्यतिखेर मात्रै हामी पाउन सक्छौँ जब हामी परमेश्वरको उपस्थितिमा हामीलाई हाम्रो यो पार्थिव शरीरको अन्त भएपछि हामी आफूलाई परमेश्वरको नजिक र उपस्थितिमा भेटाउँछौँ। अनि मलाई यस्तो लाग्छ कि यो कोरोना भाइरस यो जति पनि भइराखेको अहिले हाम्रो निम्ति प्यानिकिङ अवस्थाहरू छ, वर्ल्ड वाइड ऱ्यापिडली बढिराखेको छ, जतिको एक प्रकारको भय जो तपाईँको भित्र छ त्यतिकै म आफूलाई पनि भइराखेको छ। म आफूलाई वरिपरि हेर्छु, न्युज च्यानलहरूमा हेर्दछु, तर म आफूलाई यो कुरामा ढुक्क पाउँछु कि परमेश्वर चाहिँ सार्वभौमिक सोभरेन हुनुहुन्छ अनि उहाँ नै यो सबै कुरा लाई देखिरहेर यसलाई प्रयोग गर्ने र यो सबै कुरालाई उहाँले वशमा राख्न सक्नुहुने परमेश्वर हुनुहुन्छ। अनि यस कारणले म तपाईँलाई यो आजको प्रवचनलाई, यो छोटो वक्तव्यलाई अन्त गर्नुभन्दा अगाडि केही प्रश्नहरू यहाँनिर राख्न चाहन्छु। मेरो केही प्रश्न तपाईँहरूको लागि। पहिलो कुरा, परमेश्वर के भन्नुहुन्छ तपाईँलाई यो एकदमै यो कोरोना भाइरसको मार्फतबाट? कसरी तपाईँले परमेश्वरको आवाजलाई सुन्नुहुँदैछ? What God is speaking to you through this coronavirus situation around the world. दोस्रो कुरा, तपाईँले विगतको 2 हप्ताहरूमा यो पेन्डेमिक, यो महामारीबाट के सिक्नुभयो? अनि तेस्रो कुरा चाहिँ तपाईँको ओडार रूपी अवस्थाका जीवनका गम्भीर अवस्थाहरूमा जीवनका गम्भीर शिक्षाहरू के सिक्नुभयो? तपाईँको ओडार रूपी अवस्थाहरूमा जीवनका गम्भीर शिक्षाहरू के के सिक्नुभयो? अनि यस कारणले मैले तपाईँलाई धेरै भनिरहनु पर्दैन यहाँनिर कि परमेश्वरले तपाईँलाई यो ओडार रूपी अवस्थाबाट दाउदलाई जस्तै, एलियालाई जस्तै अनि अरू धेरै परमेश्वरका जनहरूलाई जस्तै भएर जानु दिँदै हुनुहुन्छ भने परमेश्वरसँग समय बिताउनुहोस् र उहाँलाई नजिक पाउनुहोस्। God bless you.